नमस्कार, तपाईलाई मेरो सञ्जय कुँवर युट्युब च्यानलमा स्वागत छ। आज हामी रुघा, त्यसैगरी नाकको एलर्जी र किन लाग्छ रुघा, यो बारेमा हामी तपाईहरूलाई सल्लाह सुझाव दिन गइरहेका छौँ। तपाईलाई रुघा लाग्छ? मलाई लाग्छ। संसारमा रुघा नलाग्ने व्यक्ति कम नै होला, तर मान्छेलाई कसरी लाग्छ रुघा भन्ने कुरामा आज हामी कुराकानी गर्न गइरहेका छौँ। जब मौसमहरू चेन्ज हुन्छ, मौसम चेन्ज हुने बेलामा मान्छेलाई रुघा लाग्छ, नम्बर 1। नम्बर 2, अलिकति चिल्लो खानपान, चिसो खानपान, अलिकति यो खानपानको कारणले पनि मान्छेलाई रुघा लाग्छ। अर्को कुरा भनेको विभिन्न एलर्जीहरू हुन्छ रुगालाई लाउनको लागि, त्यो चिजले पनि मान्छेलाई रुघा लाग्छ। रुघा यस कारणले लाग्छ कि जब मान्छेको रोग प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ, जब मौसमीहरू, अझ भनौँ जब चिसो मौसम हुन्छ, चिसो मौसममा रुघा लागिरहने, अझ रुघा लागिरह्यो भने निरन्तर रुघाले हामीले रुघालाई छिटो त्यसको उपचार गर्न सकेन भने मान्छेलाई रुघा बिग्रेर पिनास पनि हुने गर्छ। र अर्को कुरा छ, जब रुघा लाग्नु भनेको के पनि हो भन्दाखेरि, हामी रुघा लाग्नु भनेको नर्मल्ली हाम्रो कीटाणुहरू चाहिँ नाकबाट प्रवेश गरेर, नाकको प्वालबाट प्रवेश गरेर जब भित्र पसेर हाम्रो साइनसमा सङ्क्रमण हुन थाल्छ, त्यसपछि हामीलाई रुघा लाग्छ। अनि हाम्रो नाक बन्द हुन्छ, हामीलाई सङ्क्रमण भइसकेपछि आँखा रातो हुन्छ, अनि नाकबाट चाहिँ पातलो स्यानहरू आउने गर्छ। त्यो कारणले हामीलाई रुघा लाग्छ। अब रुघाको बारेमा हामी नर्मल्ली त के कुराकानी गर्न गइरहेका छौँ भन्दाखेरि, जब हाम्रो नाकबाट साइनससम्म, साइनस भनेको यो हाम्रो नाकसँगै जोडिएको यहाँनिर एउटा हड्डी हुन्छ, यो हड्डीको पार्ट्स हुन्छ, त्यहाँभित्र एउटा खोपिल्टो हुन्छ, हो त्यो खोपिल्टोमा नै को भागलाई साइनस भनिन्छ, जहाँ हाम्रो नाकको प्वालबाट कीटाणुहरू प्रवेश गर्छ। जब यो चिसो मौसम हुन्छ, अलिकति यो चिसोमा भनौँ न, चिसो क्लाइमेक्स, यो वातावरणहरू अलिकति चिसो हुन्छ, त्यो बेला हाम्रो कीटाणुहरू एकदमै भनौँ न सर्जक, एकदमै चनाखो हुन्छ। त्यो बेलामा नाकको प्वाल हुँदै हाम्रो साइनससम्म कीटाणु जान्छ र त्यहाँ गएर कीटाणुले जब सङ्क्रमण हुन्छ अनि हामीलाई रुघा लाग्छ, नाक बन्द हुन्छ। कतिपय व्यक्तिलाई अहिलेको यो मौसममा चाहिँ रुघाले सताइरहेको हुन्छ। हामीले अहिले भिडियो बनाइरहेका छौँ, त्यो अवस्थामा पनि रुघाले सताइरहेको हुन्छ। तर यसको प्राकृतिक उपचार, यसको मेडिसिनको हिसाबले पनि भन्ने गरिन्छ, बोलीचालीको भाषामा भन्ने गरिन्छ कि औषधि खाए भए 7 दिनमा निको हुन्छ, औषधि नखाए 1 हप्ता लाग्छ भन्ने चलन पनि छ। हामी सामान्यतया टाउको दुख्यो, पेट दुख्यो भने हामी सहज समाउँछ, तर रुघा लाग्यो भने मान्छेलाई यति अथाउँछ, यति हुन्छ। त्यसको लागि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, सजिलो उपाय, तपाईँलाई रुघा लागिरहन्छ भने सबैभन्दा कुरा तपाईँको पत्ता लगाउनुहोस्, मलाई के कारणले रुघा लागेको छ भन्ने कुरा तपाईँले त्यो जान्न आवश्यक हुन्छ। तपाईँलाई एलर्जी छ कि, कसै कसैलाई के पनि देखिन्छ भन्दाखेरि रुघाको विषयमा चाहिँ अलिकति एलर्जी पनि हुने गर्छ हैन। एलर्जीको पनि मुख्य कारण भनेको अहिले एलर्जी भेटिएको छ, ब्याक्टेरियाहरूको सङ्क्रमण नै मुख्य रुघा लाग्ने अवस्था भेटिएको छ। अनि अर्को कुरा भनेको कुनै पनि चिजहरू, फोहोर चिजहरू हामी जब धुलोहरूमा हिँड्छौँ, हामी हाम्रो डेली रुटिन लाइफहरू हुन्छ, हामी मास्कहरू युज गर्दैनौँ, अनि डेली धुलोहरूमा, यो मैलोहरूमा हामी हिँड्छौँ, अनि त्यसपछि हामीलाई रुघा लाग्छ। एउटा कुरा एलर्जी, नाकको एलर्जी हामीलाई कसरी हुन्छ त नि भन्दाखेरि हाम्रो एउटा कुरा भनेको धुवाँ धुलोहरू, एउटा मुख्य कारण धुवाँ धुलोहरू, प्रदूषणहरू। अर्को कुरा भनेको चिसो खानपानहरू। हामी गर्मीयाममा पनि तपाईँले विचार गर्नुहोस्, गर्मीयाममा पनि तपाईँले गर्मी छ भनेर डाइरेक्टली फ्रिजमा राखेको चिसो पानीहरू नखानुहोस्, कोक, फेन्टा, स्प्राइटहरू चिसो चिजहरू नखानुहोस्। सक्नुहुन्छ भने दिनको सुरुवात तपाईँ मनतातो पानीबाट गर्नुहोस्, सबैभन्दा उत्तम विकल्प त्यो छ। अर्को उपाय के छ भन्दाखेरि हामी केयर गर्दा गर्दै पनि कहिलेकाहीँ हाम्रो रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको कारणले हामीलाई विभिन्न खालको रोगहरू लाग्छ। रुघा मात्र होइन, विभिन्न खालको रोगहरू लाग्छ। तर कहिलेकाहीँ रुघा हाल्न सक्छ, कहिलेकाहीँ रुघा पनि लाग्छ। र रुघा लागिसक्यो भने अब के गर्ने? तपाईँ नर्मल्ली एउटा भाँडोमा तातो पानी उमाल्नुहोस् र त्यसबाट बाफहरू लिनुहोस्। अलिकति तपाईँलाई धेरै हल्का गर्छ। तपाईँको रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी पावर तपाईँको कति छ, के कति छ। कतिपयलाई कस्तो हुन्छ भन्दाखेरि अलिकति एन्टिबायोटिकहरू युज गर्नुपर्ने अवस्था पनि हुन्छ। हामीले देखिरहेका छौँ, जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ, जो व्यक्तिको चाहिँ अलिकति रोगसँग लड्ने क्षमता कमजोर छ, ती व्यक्तिलाई एन्टिबायोटिक औषधि प्रयोग गर्न चिकित्सकहरूले सल्लाह पनि दिन्छन्। किनभने हामीले जतिसक्दो जुन रोग लागेको छ त्यो रोगलाई फाल्न सक्यौँ भने सबैभन्दा मुख्य जड नै त्यो उत्तम उपाय हुनेछ कि। तपाईँले रुघा लागिरहेको छ, तपाईँले केयर गरिरहनु भएको छैन वा आफ्नो काममा व्यस्त हुनुहुन्छ, डेली लाइफमा व्यस्त हुनुहुन्छ, अनि तपाईँलाई रुघा बिग्रेर जब पिनास लाग्छ, अब पिनास लागिसकेपछि कसैलाई चाहिँ हप्ता दिन अथवा 10 दिन 15 दिनमा पनि पिनास हुने अनि फेरि सन्चो हुने हुन्छ। कसैलाई चाहिँ बार बार देखिने, महिना महिनामा फेरि देखिने हुन्छ। अब सामान्यतया रुघा त सबैलाई लाग्छ, त्यत्तिकै पनि सन्चो हुन्छ रुघा कसै कसैको होइन, जसको इम्युनिटी पावर बलियो छ। नत्र कसैलाई चाहिँ मजाले एकैछिन सन्चो भए जस्तो हुने तपाईँलाई पनि छ होला। त्यो कुराहरू तपाईँसँग भएको कुराहरू हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्टहरू अनुसार अर्को भिडियोमा चाहिँ हामी प्रस्तुत गर्नेछौँ। हामी आज रुघाको बारेमै विषयमा कुराकानी गरिरहेका छौँ। र चाहिँ कतिपय अवस्थामा के हुन्छ भन्दाखेरि यसको धेरै उदाहरणहरू पनि छ। अब आयुर्वेदले भन्छ रुघाको लागि, पिनासको लागि आयुर्वेदिक औषधि एकदमै ठिक हुन्छ, यसले गर्दाखेरि दीर्घकालीन रूपमा चाहिँ निको हुन्छ। तर तपाईँले 100% मलाई रुघा कहिले पनि नलागोस्, मलाई चाहिँ रुघा नै नहोस् भन्ने चाहनुहुन्छ भने, तपाईँ 100% हुनुहुन्छ भने तपाईँ आफूलाई पहिचान गर्नुहोस्, मलाई के कारणले रुघा लाग्छ। कसैलाई चिसोको एलर्जी हुन्छ। मैले पाइरहेको अवस्था, मैले यसो अनुसन्धान त्यसै गरी केही देखे अनुसारको अनुसन्धान गर्दाखेरि कतिपयलाई चिसो चिजहरू खाने बित्तिकै रुघा लाग्छ। एउटा कुरा, कतिपय यस्ता व्यक्तिहरू पनि भेटिरहेको छु कि जतिसुकै चिसो खाँदा पनि उनीहरूलाई केही पनि हुँदैन। उनीहरू जतिसुकै चिसो खाउन्, जतिसुकै भनौँ न चिल्लोहरू जतिसुकै खाउन्, तर उनीहरूलाई रुघा पनि लाग्दैन, अझ कुनै रोगहरूबाट नर्मल्ली छुँदैन। तर जसको रोग प्रतिरोधात्मक क्षमता कमजोर छ तिनीहरूलाई रोगले छिटो आक्रमण गर्छ। त्यसको लागि तपाईँले सबैभन्दा उत्तम उपाय भनेको पहिला रोग प्रतिरोधात्मक क्षमतालाई बढाउने कोसिस गर्नुहोस्। जब तपाईँले रोग प्रतिरोधात्मक क्षमतालाई तपाईँले बढाउनुहुन्छ, बढाइसकेपछि तपाईँलाई रोग लाग्ने सम्भावना अलिकति
त्यो मैले यहाँ सम्झिन्छु कि बिचरा।
कम हुन्छ।
अँ।
एउटा कुरा चाहिँ तपाईँको रोग प्रतिरोधात्मक क्षमतालाई चाहिँ अलिकति घटाउनको लागि तपाईँले ती चिजहरू युज गर्नुपर्छ। जस्तो कि खानेकुराहरू, पोषणयुक्त खानेकुराहरूलाई ख्याल गर्नुहोस्। र कहिलेकाहीँ कस्तो अवस्था हुन्छ भन्दा रुघाले एक हप्ता नर्मल्ली एक हप्तासँग सन्चो हुने भन्ने हुन्छ, तर एक हप्तापछि पनि होइन, लगभग लगातार नै एक हप्ता, 2 हप्ता, 3 हप्तासँग पनि रुघाले नछोडेको उदाहरणहरू छ। त्यो हकमा चाहिँ तपाईँ चिकित्सकसँग सल्लाह परामर्श लिन सक्नुहुन्छ। तपाईँको अलिकति नाक बन्द हुने समस्या पनि हुन्छ, त्यसको लागि मेडिकलमा नाक खुलाउने त्यो थोपाहरू, साइनसको चिजहरू पाइन्छ, त्यो चिजहरू युज गर्न सक्नुहुन्छ। र सबैभन्दा उत्तम उपाय भनेको भिटामिन सी उक्त खानेकुराहरू तपाईँले खानुभयो भने पनि तपाईँलाई केही हदसम्म त्यसले निको पार्छ। यसको मतलब यो होइन कि हामीलाई गर्मी महिना, जाडो महिनामा मात्र यो हुन्छ भन्ने कुरा चाहिँ होइन। जाडो महिनामा मात्रै पनि त्यो हुन्छ भन्ने कुरा चाहिँ होइन कि गर्मी महिनामा पनि मान्छेलाई रुघा लाग्छ। तर तपाईँले याद गर्नुहोस्, जाडो महिनाको रुघा लाग्दा मजा आउँछ, जाडो महिनाको रुघा नै मजा आउँछ, चिसो मौसममा लागेको रुघा मजा आउँछ। तर गर्मी महिनामा लागेको रुघाले तपाईँलाई धेरै सताउँछ, किनभने तातो पानी खान पनि त्यत्तिकै असहज फिल हुन्छ गर्मी महिनामा चाहिँ। त्यसैले रुघा कसरी लाग्छ भन्दाखेरि जस्तो हामीलाई एउटा हामी डेली लाइफमा हिँडिरहेको हुन्छौँ, आफ्नो कामकाजमा हिँड्छौँ, पढाइहरूमा हिँड्छौँ, एज अ हामी आफ्नो प्रोफेसनल चिजहरूमा हिँडिरहेको हुन्छौँ। त्यो बेलामा कहिलेकाहीँ हामीलाई हाम्रो एउटा कुरा रोग प्रतिरोधात्मक क्षमता कमजोर हुनाले हामीलाई रुघा लाग्छ। अर्को विकल्प भनेको हाम्रो खानपानको कारणले पनि हामीलाई बेला बेलामा रुघा लाग्छ। र अर्को कुरा मेन कारण भनेको एलर्जी, विभिन्न ब्याक्टेरियाहरू फैलिने अनि प्लस कसैलाई धुवा धुलोको एलर्जी हुन्छ, अलिकति चुरोट धुम्रपानहरू गर्ने व्यक्तिलाई पनि एलर्जी हुन्छ, कसैलाई अलिकति चिसोको एलर्जी पनि हुन्छ। त्यो चिज चिसो ठाउँहरूमा गयो भने अनि अलिकति भनौँ न चिसो खानेकुराहरू खानुभयो भने तपाईँलाई रुघा लाग्छ, त्यो नर्मल्ली नै हो, त्यो चिजहरूले रुघा लाग्ने गर्छ। अब योबाट बच्नको लागि मैले अन्तिम उपाय भनेको छु। अन्तिममा चाहिँ तपाईँले नर्मल्ली तपाईँलाई रुघा लाग्नै नदिनको लागि तपाईँलाई पहिला थाहा पाउनुहोस् मलाई के कारणले रुघा लागेको हुन्छ, तपाईँले बढी के कारणले रुघा लाग्छ। कसैलाई खानपानको कारणले रुघा लाग्ला, कसैलाई एलर्जीको कारणले रुघा लाग्ला। अब तपाईँले के ध्यान दिनु पर्यो भन्दाखेरि मलाई चिसोको एलर्जी छ भनेपछि तपाईँ पहिल्यै चिसोबाट बस्नु पर्यो। तपाईँलाई धुवा धुलोको एलर्जी छ, मलाई खानपान यो चिसो चिजहरू खायो भने रुघा लाग्छ भने तपाईँ पहिल्यै त्यो चिजबाट सतर्क हुनु पर्यो कि ताकि तपाईँलाई त्यो ब्याक्टेरियाहरूले आक्रमण गर्न नसकोस्। र अर्को कुरा तपाईँले रोग प्रतिरोधात्मक क्षमता बढाउने खानेकुराहरू बढी खाने गर्नु पर्यो, त्यो हिसाबले पनि तपाईँले सन्चो हुन्छ। र अर्को कुरा नर्मली रुघा लागिहाल्यो भने तपाईँले नर्मली त घरमै उपचार गर्ने भनेको तपाईँले बाफहरू लिने, अलिकति नाक खुलाउने उपायहरू गर्ने, भिटामिन सी युक्त खानेकुराहरू खाने। यदि तपाईँको अन्तिम नै छ, रुघा लागिसक्यो, तपाईँले व्यवस्था गर्नुभयो, बिग्रियो भने एकचोटि चिकित्सकसँग सम्पर्क गर्ने र तपाईँले अझ सक्नुहुन्छ भने आयुर्वेदिक रूपमा उपचार गर्नुभयो भने त्यसले अलिकति दीर्घकालीन रूपमा पनि केही सहयोग पुर्याउँछ। आज हामीले अलिकति रुगाको बारेमा केही छलफल गऱ्यौँ, केही कुराकानीहरू तपाईँहरूमा सेयर गऱ्यौँ। तपाईँलाई के कस्तो लाग्यो हामीलाई तलपट्टि कमेन्ट गर्नुहोला। हाम्रो सञ्जय कुँवर युट्युब च्यानल तलपट्टि हेर्नुहोस् त, रातो अक्षरमा सब्सक्राइब लेखाएको छ होला, हो त्यहाँ थिच्नु होला। त्यसपछि सँगै एउटा बेल घन्टी आउँछ, त्यसलाई पनि थिचिदिनु होला। सञ्जय कुँवर बिदा चाहन्छु, नमस्कार।